त्यो कमिटीको चेयरपर्सन चाहिँ अलरेडी त्यहाँको मेम्बर हुन्छ है। यहाँ त्यो यहाँनिर पनि हामीले देख्नुभयो है, उहाँहरूले कामहरू गरिरहेको थियो। त्यसरी नै हरेक संसदबाट जीपी वाइज चाइल्ड प्रोटेक्सन कमिटीमा चाहिँ त्यसको चेयरपर्सन हामी प्रधान उपप्रधानहरू हुन् होइन। त्यसले गर्दामा चाहिँ हामी के भन्छु भन्दाखेरि हेर्नुहोस्, पहिलाबाट म बार बार भन्ने गर्छु, हेर्नुहोस् सबैलाई हामी सेन्ट मेरिज थ्रीभित्रको सबै जनतालाई नै म यो भन्ने गर्छु। पहिला नम्बर हामीमा एक अर्कामा चाहिँ मेन मेलमिलाप हुनुपर्छ। एक अर्कामा आफूभन्दा ठुलो मान्छेले के भन्दैछ, आफूभन्दा ठुलो मान्छेले के गर्दैछ, त्यो कुरोलाई बुझ्ने चल्नुपर्छ। यहाँनिर चाहिँ यही छ, मेन प्रब्लम चाहिँ यही छ। यही यस्तै प्रब्लमहरूले गर्दामा चाहिँ आज यहाँ यस्तो यो घटनाहरू घटेर जान्छ। हेर्नुहोस्, अब त्यो दिनमा हेर्नुहोस्, त्यो दिनमा पनि अब भाइ यहाँनिर हुनुहुन्छ होइन। अब एउटा दुःख लाग्दो कुरो हो, किनभने हेर्नुहोस् म त खुदै बिमारी मान्छे, म जति बेला अब अहिले म ड्युटीबाट ठिकै म अफिसबाट चाहिँ 1 बजीतिर घरमा खाना खानु, अब सादा खाना खुवाइ हुन्छ, घरमा जाँदाखेरि चाहिँ उहाँ हाम्रा मेम्बर साहबले मलाई फोन गर्नुभयो, यस्तो यस्तो घटना घट्यो। अहिले सेन्ट मेरिज थ्रीको पहिल्यैबाट नै एउटा सेन्ट मेरिज थ्रीभित्रमा जुन अब यस्तो खालके नराम्रो नराम्रो कुराहरू सुनिरहेको छ, त्यसले गर्दामा पनि हामी पनि यसमा लागि परेको छु होइन। टक्कै यहाँनिर आएर त्यो कुरा सुन्यो, हामीले खाना पनि खाएको थिएन, उहाँहरूले पहिल्यैबाट नै गरिरहेको थियो। त उहाँ साथीहरू पनि थियो, हामीले कस्तो मजाले त्यो कुरोलाई सम्झाउँदै थियो, त्यो कुरोलाई उयस गरिरहेको थियो। त अर्को कुरो कमिटीले त्यो त अलरेडी पठाइसकेको थियो नि त। अब त्यसमा त्यही हो, अब भाइले पनि गरिरहेको छ, अब एउटा गाउँमा उयसको लागि गरेको छ, तर कतिवटा कुरो चाहिँ आदेशमा आएर यो सब कामहरू गर्नु हुँदैन। किन भन्दाखेरि हामी त्यहीँनिर खुद थियो, हामीले तपाईँहरूलाई सम्झाए पनि यो कुरो छ, हामी यहाँ पहिला दिन बसेको छौँ, उहाँहरू सबै थियो। यस्तो हो, हेर्नुहोस्, त्यो म त्यो दृश्य हेर्नु पनि सकिनँ। म त एकदमै हामीले त्यस्तो अब कस्तो लाग्छ भनौँ, अब ललित दाजुहरू हामी सबै थियो है, एकदम दुःख लाग्दो छ। पहिला नम्बर त हेर्नुहोस्, अब त्यहाँनिर हामी पञ्चायतको थियो, चाइल्ड प्रोटेक्सन कमिटीको थियो, सबै थियो। एक नम्बर त अब म खुद प्रधान है, एउटा गार्जेन पनि थियो त्यहाँनिर, तर त्यहाँ हुँदा हुँदा पनि त्यो सब घटनाहरू घट्दाखेरि तपाईँलाई म पहिला नम्बर त म खुदै पनि हाम्रो पक्षबाट पञ्चायतको तर्फबाट पनि तपाईँहरूलाई हामी हात जोडेर, यहाँ बुढी मान्छे हुनुहुन्थ्यो वहाँनिर, एकदमै दुःख लागेको छ होइन। यसमा अब उहाँ तपाईँहरूले अघि भनिहाल्नुभयो जुन माफी माग्ने कुरा छ है, यो कुरोमा एकदम अवश्य यो गर्नुपर्छ। किन भन्दाखेरि हेर्नु, इज्जत भनेको मान्छेको एकपल्ट आउँछ होइन, अब त्यो इज्जत गएपछि दोबारा आउनु कस्तो हुन्छ। त्यसले गर्दामा नै तपाईँहरूले अघिदेखिको त्यो मिडियामा भन्यो भने चाहिँ त्यो कुरा मिडियामा प्रचार हुन्छ, देख्छ मान्छेले पनि बुझ्छ भन्ने कुरो हो, ठिकै हो। तर यस्तै कुराहरू हामीमा एक तर हाम्रोमा जुन अनुशासन हामीमा एक अर्कामा सम्मान गरेन भने, हामीले एक अर्काको कुरा चिनेन भने चाहिँ यो सब घटनाहरू घटेको हो। त्यसले गर्दामा म भाइहरूलाई पनि यही भन्नु चाहन्छु, भाइहरूले कतिवटा काम यहाँनिर यस्तो उयसहरू गरिरहेछ, समाजसेवी काम गरेको छ, त्यसमा हामीले प्रशंसा गरिरहेको छु, तर कतिवटा कुरो चाहिँ सोचेर काम गर्नुपर्छ। यो कुरोहरूलाई पनि तपाईँहरूले अब फर्दर गर्दाखेरि पनि हेर्नुहोस्, हुनु त काम गर्दाखेरि गल्ती, काम गर्ने मान्छेको नै गल्ती हुन्छ होइन, गल्ती हुन्छ, तर त्यो गल्तीलाई स्वीकार्नु नै त्यो ठुलो कुरो हो। यसमा म मनभित्रबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। तर तपाईँहरूले पनि के हो, एउटा गार्जेन के हो, अन्त जनताले पनि त्यो कुरोलाई कसरी चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरो सेन्ट मेरिज थ्रीमा हामी एउटा गार्जेन भएर बसेको छु, त्यो गाउँको एउटा गार्जेन अलरेडी मेम्बर, त्यहाँ एउटा कमिटी छ, त्यो कमिटीलाई नै उयस भएको हुन्छ है। त्यो कमिटीको मुताबिक हेर्नु, जसले दोष गरेको छ।